12 जुन विश्व बाल श्रम विरुद्ध दिवसको उपलक्ष्यमा आज District Legal Services Authority DLSA Darjeeling लगायत डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको सहयोगमा दार्जीलिङको चौरस्तामा बिद्यार्थीहरुलाई लिएर बाल श्रम विरुद्ध जनचेतना प्रदान गरियो। नगरपालिका बालिका उच्च माध्यमिक विद्यालय र हिन्दी हिमाचल विद्यालयका विद्यार्थी लगायत शिक्षक शिक्षिकाहरू साथै स्थानीय जनमानसको उपस्थिति बीच डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको तर्फबाट उपस्थित स्रोत व्यक्तित्व फुर्बा शेर्पाले विद्यार्थीहरूलाई आजको महत्त्वपूर्ण दिन विषय जानकारी गराए भने बालबालिकाहरूको अधिकार विषय पनि जनचेतना प्रदान गरियो।
दिनमा उपस्थित भएका मेरा प्यारा नानीहरू सबैजनालाई आजको यो प्रोग्राममा स्वागत जनाउँदछु। र मेरो नाम अघि भनिहाल्नुभयो, म फुर्बा शेर्पा है।
यसरी नै DLSA दार्जीलिङको तर्फबाट उपस्थित रिना राया अनि निमलमु लामाले पनि विद्यार्थीहरूलाई कानुनी सचेतना प्रदान गराएको थियो।
तबसम्मको नानीहरूलाई चाहिँ के भन्छ, मानव सम्झनालाई चाहिँ हामी गर्ने यहाँबाट पनि। अनि अर्को छ फिजिकल अब्युज। फिजिकल अब्युजमा चाहिँ तपाईँहरूलाई कुट्नु, पिट्नु, जगाट्नु, थप्पड हान्नु, चिमाट्नु होइन, टोक्नु, तातो चिम्टाले डामी दिनु होइन, घुसीले मुक्का हान्नु, केटाहरू त झन् है ढाडु यस्तो टाउकोतिर, यो सबै फिजिकल अब्युजमा आउँछ। अनि योभन्दा पनि अहिले एउटा जल्दो बल्दो चाहिँ अब्युज छ, त्यसलाई चाहिँ हामी भन्छ सेक्सुअल अब्युज है। र सेक्सुअल अब्युजलाई रोक्नुको निम्ति चाहिँ हाम्रो देशले चाहिँ पोक्सो भन्ने एक्ट तयार पारेको छ है। र पोक्सो भनेको चाहिँ Protection of Children from Sexual Offences Act 2012 भन्छ है, जसमा चाहिँ अब नानीहरू आमाको पेटमा जब नानी आउँछ त्यहाँदेखि लिएर चाहिँ 18 इयर्स जब उहाँहरूले पुग्दैन तबसम्मको नानीहरूलाई चाहिँ के भन्छ, मानव सम्झनालाई चाहिँ हामी नानी, चाइल्ड भनेर चाहिँ हामी सम्बोधन गर्छौँ। अनि आजको यो दिनमा आजको यो हक र अधिकार सुरक्षाको बारेमा कुनै पनि तपाईँहरूलाई जानकारी चाहिएमा चाहिँ हाम्रो अफिसले के काम गर्छ, कसरी हामी काम गरिरहेछौँ, हामी कहाँ छौँ, कहाँनिर बसेर सेवा दिइरहेछौँ, यो सबै जानकारी आज साझा गर्नुको निम्ति म तपाईँहरूको छेउमा उपस्थित छु। ल, प्रकारको यस्तो केसहरू तपाईँहरूकोमा आयो है, र हुनसक्छ अब हामी तपाईँहरूको स्कुलमा आएर हामी विस्तृत जानकारी त गराउने नै छौँ।
नमस्कार। आज चाहिँ एन्टी चाइल्ड लेबर डे पनि भनिन्छ अनि हामी भन्छौँ अर्को चाहिँ World Day Against Child Labour, जो चाहिँ नानीहरू अहिले नपढेर दोकान दोकान गएर कामहरू गर्छ या फोर्सफुली पेरेन्ट्सहरूले पनि नानीहरूलाई अब पढ्दैनस् तँ, काम गर भनेर भन्छ।
र त्योभन्दा बिच पनि केही आयो भने चाहिँ तपाईँहरूले कसलाई कन्ट्याक्ट गर्नुपर्छ है, किनभने हेर्नुहोस् तपाईँहरूले कुनै पनि कुरा एकैचोटि हुँदैन, बुझ्नुभयो?
त्यसको अगेन्स्टमा चाहिँ आजको हाम्रो प्रोग्राम हो।
तपाईँहरूलाई अब फर्स्टमा चाहिँ त्यसको फर्स्टमा भए पनि भन्छ, त्यसको अब ब्याकग्राउन्डदेखि हेर्दै हेर्दै जाँदाखेरि चाहिँ सानो सानो इन्सिडेन्टहरू उठ्दै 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 पछि गएर चाहिँ त्यो के हुन्छ, ठुलो इन्सिडेन्ट हुन्छ।
किनभने चाहिँ नानीहरूको चाहिँ फन्डामेन्टल राइट चाहिँ के हुन्छ भने नानीहरू सबसे पहिला चाहिँ पढ्नुपर्छ। नानीहरूलाई पढ्न नदिएर बाउआमाले फोर्सफुली काम लगाउनु, अब नानीहरूलाई काम दलाउनु, नानीहरूलाई पनिसमेन्ट गर्नु, त्यो चाहिँ हुँदैन।
त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जब तपाईँहरूसँग सानो सानो इन्सिडेन्टहरू हुनु थाल्छ या कसैले तपाईँलाई गलत नजरले हेरेको जस्तो लाग्छ या कसैले तपाईँलाई गलत टेक्स्टहरू पठाउँदैछ, त्यति बेला नै तपाईँहरूले के गर्नुपर्छ, आफूले आफूलाई
र आज चाहिँ यो चाहिँ संसारभरि नै मनाइरहेछ र हामीले पनि दार्जिलिङ यहाँ चौरस्तामा मनाइरहेका छौँ र यो डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीद्वारा आयोजित भएको र हाम्रो रिसोर्स पर्सन चाहिँ हामीले डिसिपी युनिटबाट फुर्बा शेर्पा भाइलाई बोलाएका छौँ र उहाँले नानीहरूलाई उनीहरूको प्रोटेक्सन कसरी गर्नु, उनीहरूको राइट कस्तो हो, के हो बारेमा सब पुरा कुरा बताएका छन्।
सेभ गर्नुपर्छ। अब सेभ भनेको चाहिँ के हो, कसरी सेभ गर्ने, त्यसलाई मुक्का हान्ने होइन नि है।
अनि आज कतिवटा स्कुललाई तपाईँले निम्ताउनु भएको थियो?
र तपाईँहरूले चाहिँ आफूले जब यस्तो तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पायो भने चाहिँ तपाईँहरूले सबैभन्दा नजिकको मान्छेको बारे चाहिँ तपाईँहरूले भन्नु थाल्नु।
आज स्पेसली हामीले स्कुल त धेरै निम्ताएका थियौँ, तर कतिवटा स्कुलमा रिजल्टहरूको प्रब्लमले या भेकेसनहरूले गर्दाखेरि र हामीसँग आज दुईवटा स्कुल मात्रै छ, म्युनिसिपल गर्ल्स हाई स्कुल र हिन्दी हाई स्कुल।
र तपाईँको नजिकको मान्छे को हो? आमा।
यो आज जुन नानीहरूको लागि चाइल्ड प्रोटेक्सनको विषयमा उहाँले जुन भन्नुहुँदैछ, यस्तो खालको कार्यक्रम वर्षमा एकपल्ट मात्रै दिनुहुन्छ कि तपाईँहरू यो जग्गा जग्गामा गएर वर्कसप जस्तोहरू गरिरहनुहुन्छ?
आमालाई भन्ने, दाजु दिदीलाई भन्ने, र दाजु दिदीहरूको थ्रुबाट चाहिँ पुलिसकोमा जाने, CWC child welfare कमिटीहरू हुन्छ त्यहाँ जाने है।
एक्चुअलमा चाहिँ यो चाहिँ स्पेसल डे आज 12 जुनमा नै मनाइन्छ, जस्तै अरू एनजिओजहरूले पनि सेलिब्रेट गर्छ ठाउँ ठाउँमा है, र हामीले चाहिँ प्रत्येक वर्ष गर्दै आएका छौँ।
र तपाईँहरूलाई के अप्ठ्यारो पर्दैछ मिसहरूसँग सेयर गर्ने। यदि तपाईँले मलाई अप्ठ्यारो परिरहेछ र भन्नु भएन भने चाहिँ त्यसले चाहिँ के सम्झिन्छ, यो केटी चाहिँ यो नानी चाहिँ मसँग अर्कै छ, क्योंकि फेरि उसले आज टच मात्रै गरेको उसले भोलि ऊ एक स्टेप अगाडि अगाडि बढ्दै जान्छ।
र यो चाहिँ स्पेसल आजको दिन चाहिँ मनाइन्छ संसारभरि, तर हामी जस्तै अवेरनेस प्रोग्राम गर्न जान्छौँ त्यति बेला चाहिँ हामीले चाइल्डलाई पनि लिएर नानीहरूको अवेर गराउँछौँ। यो चाइल्ड लेबरलाई मात्रै नगरेर नानीहरूलाई स्टक भइरहेको हुन्छ अहिले साइबरले गर्दा, नानीहरूलाई कतिवटा मोलेस्ट भइरहेको हुन्छ, त्यो सबैलाई गरेर लिएर चाहिँ हामीले नानीहरूलाई ठाउँ ठाउँ स्कुलमा गएर चाहिँ अवेरनेस दिइ नै रहेको छ प्रत्येक महिना नै।
त्यही कारणले गर्दा चाहिँ जब इनिसियल स्टेज स्टार्टिङमा चाहिँ तपाईँहरूले चाहिँ नो भनेर चाहिँ यो कुरालाई चाहिँ अरूसँग चाहिँ सेयर गरेर चाहिँ मसँग गलत हुँदैछ भनेर चाहिँ भन्न सक्नुहुन्छ होइन। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरू भेला भएको बेलामा चाहिँ हामीले एउटा अलिकति इम्पोर्टेन्ट कुरा पनि
कति नानीहरूलाई यस्तो कुरो थाहा हुँदैन, कतिलाई प्यारेन्ट्सलाई पनि थाहा हुँदैन। यस्तो थाहा नहुने प्यारेन्ट्सलाई, थाहा नहुने नानीहरूलाई चाहिँ तपाईँले अब आज यो च्यानलको मार्फतबाट के उहाँलाई भन्नु चाहनुहुन्छ?
म चाहिँ नानीहरूलाई पेरेन्ट्सहरूलाई स्पेसली भन्न चाहन्छु, नानीहरू त अलरेडी स्कुल जान्छ र टिचरहरूको गाइडेन्समा नानीहरूले सिकेको हुन्छ र उनीहरूले कतिवटा कुरा बाउआमालाई भन्दा बाउआमाले त्यस्तो नानीहरूलाई इन्ट्रेस्ट दिएको जस्तो मलाई लाग्दैन।
गरिहाल्छु है। त्यो चाहिँ हो हाम्रो दार्जिलिङमा चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ हो सानो उमेरमा बिहा गर्ने, अर्ली म्यारेज है, चाइल्ड म्यारेज भन्छ। तर हाम्रो त दार्जिलिङमा त है हामी त प्रो हामी त फेरि फास्ट फरवर्ड हो, हामीलाई त बिहे गरिदिनु पर्दैन नि त होइन।
तर म चाहन्छु प्रत्येक आमा बाउ अभिभावकहरूले चाहिँ नानीहरूको प्रोटेक्सन जान्नुपर्छ।
हामी त आफै गइहाल्छ, आफै ल्याइहाल्छ केटाहरूले।
किनभने नानीहरूलाई कुट्नु पनि अब्युज हो। नानीहरूलाई मरुन्जेल निल्दा हुने गरी कुट्ने आमा बाउ पनि देखेको छौँ हामीले।
र चाहिँ यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के गर्नु, जब 18 इयर्स भनेर भनेको छ भने चाइल्ड म्यारेज प्रोहिबिसन एक्ट अनुसार चाहिँ केटाको उमेर चाहिँ 21 अनि केटीको चाहिँ 18 वर्ष जब पुग्न पुग्दैन
कतिजना चाहिँ यति ज्यादा माया गरेर राखेको आमा बाउ पनि देखेको छौँ। तर म त्यो कुट्ने आमा बाउ, गाली गर्ने, नराम्रो शब्दले प्रयोग गरेर नानीहरूलाई हर्ट गर्ने आमा बाउलाई चाहिँ यही भन्न चाहन्छु कि नानीहरूको बुद्धि त्यस्तो बढेको हुँदैन, उनीहरूलाई माया गरेर तपाईँहरूले सँगाल्नु सक्नुपर्छ।
त्यो बिहा यदि भयो भने चाहिँ त्यसलाई चाहिँ इलिगल बिहा हुन्छ र त्यसमा पनि धेरै कानुनी कार्यवाहीहरू चाहिँ आमा, बाउ, नानी, केटा, केटी सबलाई हुने चाहिँ प्रावधान छ।
अनि अर्को कुरा चाहिँ जब हामी अवेरनेस प्रोग्राममा जान्छौँ, स्पेसली यो चाहिँ मेरो दुःखै सुमेमा मलाई मनमा लागेको कुरो हो, जब जब हामी गाउँहरूमा गएर अप्रोच गर्छौँ अवेरनेस प्रोग्रामको लागि, नानीहरूको लागि पेरेन्ट्स बोलाउँछौँ, कोही पनि पेरेन्ट्स आइदिँदैन।
र यसको बारेमा पनि अलिकति तपाईँहरूको सुरुमा आएर हामी केही कन्सेप्टहरू बुझ्न सक्छौँ है।
आइहाल्यो भने पनि पेरेन्ट्सहरूको आफ्नै प्रब्लम लिएर आएको हुन्छ र उनीहरूले नानीहरूको प्रोटेक्सनको बारेमा केही सोच सुन्ने, केही इन्क्वायरी गर्ने इच्छा नै राख्दैन।
र एउटै कुरा बुझ्नु कि बिहाको चाहिँ उमेर कति हो, 18 19 केटाको 21।
जन्माएको छ, पढाइरहेको छौँ, खानु लाउनु दिएको छ, भइगयो त भन्ने सोच लिएर आएको अभिभावकहरूलाई म भन्न चाहन्छु कि जन्माउनु पढाउनु त सकिन्छ, तर नानीहरूलाई राम्रो संस्कार दिनु र प्रोटेक्सन कसरी, र आफू मात्रै प्रोटेक्ट हुनु होइन, अरू कसै दुःखमा परेको नानीहरूलाई कसरी हेल्प गर्नु र कसरी प्रोटेक्ट गर्नु, त्यो पनि आमा बाउले उनीहरूलाई चाहिँ के दिनुपर्छ, माने सिकाउनुपर्छ।
र तपाईँहरूलाई थाहा छ कि 8 years is less qualified considerable उमेर is 18 भनेपछि हामी पास कतिमा हुन्छ? 20 25मा पास हुँदा अरे ए छ 25 इयर्स त भइ त हाल्छ, त्यसले गर्छ कि अझै राम्रो गर्छु भनेर। ओके, बिहा हुने कुरा पनि त्यस्तै हो, बुझ्नुभयो? तपाईँले 25, 26।